सिंहदरबारमा निहित शक्तिलाई जनताको घर दैलोमा पुर्याउने एकमात्र निकाय स्थानीय तह र स्थानीय सरकार। नेपालमा स्थानीय तहको चुनाव नजिकिएसँगै सम्पूर्ण राजनीतिक दलहरूको सक्रियता पनि बढ्दो क्रममा छ। त्यो हामी सबैले महसुस गरिरहेका छौँ। नेपालमा स्थानीय तहको निर्वाचन नजिकिएसँगै विभिन्न पार्टीहरूको सभा, सम्मेलन, गोष्ठी, अधिवेशन र महाधिवेशनले पनि चर्चा पाइरहेको छ। यति बेला नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका विभिन्न दलहरू आफ्नो राजनीतिक सक्रियतालाई बढाउँदै गइरहेका छन् या भनौँ आफ्नो भौगोलिक सक्रियतालाई बढाउँदै गइरहेका छन्। यति बेला स्थानीय तहको चुनाव चैतदेखि वैशाखसम्म हुने आकलन भइरहेको छ। यसमा यकिन मिति भने सरकारले घोषणा गरिसकेको छैन, तर राजनीतिक दलहरू भने आफ्नो सक्रियतालाई दिनानुदिन बढाउँदै गइरहेका छन्। नेपाली जनता धेरै लामो समयसम्म केन्द्रीकृत शासन प्रणालीबाट पीडित भएको यहाँहरू सबैलाई जानकारी नै छ। एउटा सानोभन्दा सानो कामलाई पनि काठमाडौँ नै धाउनुपर्ने या भनौँ सदरमुकाम नै आउनुपर्ने व्यवस्थाको अन्त्य गर्ने सरकार हो स्थानीय तहको सरकार। स्थानीय तहले जनतालाई न्यूनतम हक अधिकार जनताकै घर दैलोमा या भनौँ आफ्नै स्थानीय तहमा उपलब्ध गराएसँगै जनताले सिंहदरबारको अधिकार आफ्नो घर दैलोमा आएको महसुस गरेको प्रशस्त रूपमा देख्न सकिन्छ। आज मिति 2078 साल मङ्सिर महिनाको 4 गते शनिबार। हामी छौँ नेकपा माओवादी केन्द्र शंकरापुर नगरपालिका वडा नम्बर 2 नगर सम्मेलन भइरहेको स्थानमा। दर्शकवृन्द, यहाँले भिडियोमा पनि देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रको नगर अधिवेशन, वडा अधिवेशन निकै चुस्त दुरुस्त रूपमा भइरहेको हामीले यहाँलाई विभिन्न रिपोर्ट मार्फत पनि जानकारी दिन सकेका छौँ। हामी यहाँ रहेर एकजना व्यक्तिसँग यस सम्मेलनको विषयमा कुराकानी पनि गर्नेछौँ। हामी अब यहाँलाई उक्त रिपोर्ट प्रस्तुत गर्नेछौँ, कृपया हेर्नुहोला।
सम्मेलन कार्यक्रमका प्रमुख अतिथिको रूपमा अर्थात् हाम्रो प्रमुख अतिथिको रूपमा हामीले स्वीकारेका छौँ रामप्रसाद खनाल बसन्त, उहाँ जिल्ला सदस्य, निर्वाचन क्षेत्र नम्बर 2 का इन्चार्ज, आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। यसै क्रममा म अतिथिहरूलाई सत्कार गर्ने क्रममा छु, अतिथिहरूलाई चाहिँ ड्यासमा निम्ताउने क्रममा छु। उपस्थित विशिष्ट अतिथि मुस्कान पौडेल, नेपाली युवा अभियानको संयोजक हुनुहुन्छ। उहाँ स्टेजमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। शङ्कर दुलाललाई अतिथि आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल बुद्धिजीवी सङ्गठन बागमती प्रदेश कमिटी सदस्य मोहन दङ्गाल ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी बुद्धिजीवी सङ्गठन जिल्ला प्रदेश कमिटी सदस्य मदनाथ दङ्गाल सत्येन्द्रज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। कृपया ड्यास खाली भएको कारणले गर्दाखेरि यतै आसन ग्रहणको अनुरोध गरेँ। यसै गरी शहीद तथा बेपत्ता परिवारबाट हाम्रो आदरणीय अतिथि उद्धव दङ्गाललाई अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गरेँ। भीमार्जन खड्का पचली टिभी सञ्चालक हुनुहुन्छ, माओवादी शङ्करापुर का चाहिँ नगर कमिटी सदस्य हुनुहुन्छ।
अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी नगर कमिटी सदस्य लगायत सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई खादा हस्तान्तरण गराइदिनु हुन अथवा खादा लाएर चाहिँ ऊ मनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। लगायत सबै साथीहरूलाई यथास्थानमा रहेर कार्यक्रम निश्चित समयमा सुरुवात हुन गर्न नसकिए तापनि निश्चित समयदेखि निश्चित समयसम्म चाहिँ रहिदिनु हुन यो कार्यक्रम आयोजक कमिटी विनम्र अनुरोध गर्दछ। हाम्रो अतिथिहरूलाई सजाउने कार्यक्रमहरू भइरहेको छ, त्यस कारणले गर्दा हामी कन्जुसाइ नगरिकन तालीको व्यवस्था गर्नु पाए सुनमा सुगन्ध हुने थियो भन्ने म सञ्चालक अनुरोध गर्दछु। महिला सङ्गठन महिलाहरूको चाहिँ नेतृत्व गर्ने वडा नम्बर 2 का अखिल महिला सङ्गठनका अध्यक्ष तिउकी तामाङ बहिनीलाई पनि आसन ग्रहणको विनम्र अनुरोध गरी उहाँलाई जिम्मेवारी पनि दिएको थियो। उहाँलाई जिम्मेवारी चाहिँ अलिकति उहाँ कार्यव्यस्तताले गर्दा भ्याउनु भएको छैन। धन्यवाद।
उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 2 का इन्चार्जज्यू र यस शंकरापुर नगरपालिकाका नगर इन्चार्जज्यूहरू, सदस्यज्यूहरू, नगर कमिटीका सदस्यज्यूहरू र मञ्चमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि यस वडाबाट, नगरबाट, क्षेत्रबाट आउनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र 21औं शताब्दीका युवाहरूमा मेरो न्यानो अभिवादन। एउटा उद्गार छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने एउटा सांस्कृतिक शब्द छ। आमा र जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ। यो ठाउँ हामीलाई यही माटोले यही ठाउँमा हामीलाई हुर्काएको छ, यही माटोले हामीलाई बढाएको छ, यही माटोले पढाएको छ, यही माटोले आज हरेक बहुदलीय व्यवस्था पछि राजनीतिक दलहरूमा लाग्ने एउटा बाटो पनि दिएको छ। र म आज यस दोस्रो सम्मेलन शंकरापुर नगरपालिका वडा नम्बर 2 को दोस्रो सम्मेलनमा म दुई शब्द शुभकामना मन्तव्य दिनको लागि म आउने मौका दिनुभयो। कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु र म केही भन्न चाहन्न, मात्र म सानो के भन्छु भने 21औं शताब्दीको नेपाल, अबको नेपाल सबल नेपाल र सफल नेपाल र सम्पन्न नेपाल हुनुपर्छ। त्यसको लागि नेकपा माओवादी मात्र एउटा यस्तो शक्ति हो। म सानो तपाईहरुलाई उदाहरण दिन्छु। हिजो पञ्चायती काल पनि हेऱ्यौँ तपाई हामीले, बहुदलीय प्रजातन्त्र पनि हेऱ्यौँ, 62-63 को आन्दोलन पनि हेऱ्यौँ। जुन 62-63 सालको आन्दोलन थियो त्यतिखेर नेकपा माओवादी दिल्लीमा 12 बुँदे सम्झौता नगरेको भए आज यो देशमा न सङ्घीयताको कुरो आउँथ्यो, न संविधान सभाको कुरो आउँथ्यो, न तपाईहरुले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुहुन्थ्यो। यति मात्रै के गरिएको थियो भने अगाडिको संविधानमा जनजातिलाई र तामाङ, गुरुङ, राई, मगरलाई के गरिएको थियो भने त्यो संविधानमा उनीहरूलाई चाहिँ भारी बोक्नको लागि राख्ने, तामाङ जातिहरूलाई भारी बोक्नुपर्छ, उनीहरूलाई भरियाको रूपमा प्रयोग गर्ने, नेवार जातिहरूलाई चाहिँ व्यापार गर्नुको लागि प्रयोग गर्ने भनेर राखिएको कुरालाई नेपालको एउटै व्यक्ति हो, एउटै पार्टी हो, माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले संविधानमा दलित, उत्पीडित, जनजाति सबैलाई चाहिँ आफ्नो आफ्नो जात जाति चिनाएको र पहिचान गराउने भनेको पार्टी भनेको नेकपा माओवादी केन्द्र। त्यसले गर्दाखेरि तपाईहरुलाई आज एउटा दलितको छोरो, आज एउटा जनजातिको छोरो, आज एउटा तामसालिङको छोरो, आज एउटा चाहिँ चौधरीको छोरो, आज एउटा गरिब किसानको छोरो संसदमा पुगेको छ। यसको संविधानमा व्याख्या गराउनुदेखि लिएर संविधानमा यी कुराहरू राख्न लागि एउटै पार्टीले नेकपा माओवादीले मात्रै गरेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउँछु। र मेरो अरू कार्यक्रममा, अरू मेरो दुई तिनवटा कार्यक्रम छ, आजै भ्याउनु पर्ने वडाको कार्यक्रमहरू रहेको हुँदा, नगरपालिका मेलम्चीको कार्यक्रम रहेको हुँदाखेरि म यहाँहरूमा यति मात्रै भन्छु, अबको नेपाल सबल नेपाल, सफल नेपाल बनाउनुको लागि नेकपा माओवादीको विकल्प कुनै पनि पार्टीहरूमा नलाग्न हुनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै यहाँहरूमा म फेरि पनि आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
आजको यस नेकपा माओवादी केन्द्र शंखरापुर नगरपालिका वडा नम्बर 2 को वडा सम्मेलनको विषयमा आफ्नो केही भनाइहरू राख्दै हुनुहुन्छ नेकपा माओवादी केन्द्र बुद्धिजीवी सङ्गठन बागमती प्रदेश कमिटी सदस्य सत्येन्द्र दङ्गाल। उहाँको केही कुराहरू सुनिदिनुहोला। तपाईँहरूको आज यो शंखरापुर नगरपालिकाको वडा नम्बर 2 को दोस्रो सम्मेलन भइरहेछ नेकपा माओवादी केन्द्रको, यसको विषयमा थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो शंखरापुर नगरपालिकाको आज हाम्रो 3-4वटा वडामा चाहिँ एकैसाथ सम्मेलनहरू भइरहेको छ, वडा कमिटी सम्मेलन। र यो चाहिँ खास गरी 2 नम्बर वडा शंखरापुर नगरपालिका 2 नम्बर वडाको यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अहिले हामी यो सम्मेलन सुरु गर्न गइरहेका छौँ। र यहाँ तमाम जनसमुदायहरूको राम्रो उपस्थिति छ र हाम्रो केन्द्रबाट जिल्लाबाट हाम्रा पार्टीका जिल्ला सदस्य कमरेड बसन्तज्यू, त्यसै गरी हाम्रो पार्टीका जिल्ला सदस्य कमरेड शङ्कर दुलालज्यू लगायतका हाम्रा पार्टीका कमरेडहरूको पनि उपस्थिति भइसकेको छ। र यो कार्यक्रम हामी आगामी निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो क्षेत्र यो वडामा चाहिँ विशेष रूपमा तपाईँको चाहिँ विजय हासिल गर्ने उत्सवको रूपमा पनि हामीले यो कार्यक्रमलाई लिएका छौँ र कार्यक्रम भव्य र सभ्य रूपमा अगाडि बढ्न गइरहेको छ।
जस्तै हाम्रो यहाँलाई यहाँ बिजी हुनुहुन्छ, यहाँलाई हाम्रो एउटा प्रश्न के, जस्तै अहिले सम्पूर्ण पार्टीहरूको महाधिवेशन अधिवेशन चलिरहेको छ, जस्तै वडादेखि लिएर माथि केन्द्रसम्ममा होइन।
हजुर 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 हजुर
अब केही समयपछि स्थानीय तहको चुनाव पनि आउँदैछ, जस्तै चैत वैशाखमा चुनाव आउँछ पनि, त्यसपछि केन्द्रको चुनाव पनि आउँदैछ होइन।
हजुर हजुर हजुर
जस्तै नेकपा माओवादी केन्द्रको चाहिँ अब चुनावको लागि तयारी के छ, जस्तै यो वडा सम्मेलनमा यहाँको के न के कुरा त हुन्छ चुनाव सम्बन्धी कुराहरू, अथवा चुनावकै तयारी एउटा एक हिसाबको भनौँ न स्थानीय तहको चुनावको तयारी पनि हुन सकिन्छ यसलाई होइन।
हजुर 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 हजुर।
जस्तै यहाँहरूको नयाँ एजेन्डाहरू, जस्तै अब यो ठाउँलाई हामी यस्तो बनाउँछौँ भन्ने खालको एउटा कार्यक्रमहरू केही छ कि छैन यो विषयमा चाहिँ? आजको सम्मेलन त्यस्तो कुरा केही हुन्छ कि हुँदैन त्यो सम्बन्धी कुरा?
होइन, आज त विशेष गरी हामी यो पार्टी निर्माणको अभियानमा छौँ र हामीले विशेष गरी तपाईँको नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी एकीकरण पश्चात हाम्रो यो पार्टी अहिले चाहिँ तपाईँको चाहिँ दुईटा रूपमा चाहिँ दुईटा छुट्टा छुट्टै पार्टीको रूपमा अगाडि आएको छ। त्यो अवस्थामा हाम्रो पार्टीले चाहिँ केन्द्रले चाहिँ अब जनतासँग कसरी जाने र जनताका चाहिँ दुःख सुख र जनताको विकास निर्माणमा कसरी सहभागिता जनाउने भन्ने विषयमा एउटा चाहिँ छुट्टै रणनीति खाका तयार पार्छ। त्यही खाका अनुसार पार्टीको निर्देशन अनुसार चाहिँ हामी हाम्रो वडालाई समृद्ध वडा र हाम्रो वडालाई चाहिँ एउटा चाहिँ विकास उन्मुख वडाको रूपमा चाहिँ अगाडि बढाउनको लागि हामीले सकेसम्म हामी पहल गर्नेछौँ र त्यो कार्यमा चाहिँ हामी आजैबाट चाहिँ अगाडि बढ्नेछौँ।
जस्तै यो शंखरापुर नगरपालिकामा चाहिँ जस्तै धेरैवटा पार्टी होला, नेकपा एमाले छ, नेकपा माओवादी केन्द्र छ, नेपाली कङ्ग्रेस छ। तपाईँहरूको आफ्नो एनालाइसिसमा चाहिँ अबको चुनावमा चाहिँ तपाईँहरूको बहुमतको सम्भावना कतिको देख्नुहुन्छ यहाँले, अथवा जितको सम्भावना कतिको देख्नुहुन्छ एनालाइसिस गर्दाखेरि, अघिल्लो चुनावलाई पनि अनि अब चुनावलाई पनि एनालाइसिस गर्दाखेरि चाहिँ?
अब हाम्रो शंखरापुर नगर हजुर, अब अहिले हामी पहिलाको एनालाइसिस भन्दा पनि अहिले हामीले पार्टी निर्माणमा विशेष रूपमा ध्यान दिएका छौँ र हाम्रो सङ्गठन विस्तारमा ध्यान दिएका छौँ र हाम्रो शंखरापुर नगरपालिकाभित्र करिब करिब हाम्रो चाहिँ 1200 देखि 1500 पार्टी सदस्य बन्ने हामी त्यो चरणमा छौँ र चाहिँ त्यो अवस्था हामीसँग छ।
सङ्गठन विस्तार
अहिले हामीले त्यति पार्टी सङ्गठित सदस्यहरू निर्माण गरिसकेका छौँ र त्यो अवस्थामा हामीले पार्टीलाई चलायमान ढङ्गले अगाडि बढायौँ भने र त्यो बढाउने प्रयत्नमा पनि छौँ र त्यो अवस्थामा शङ्करापुर नगरपालिका निश्चित रूपमा माओवादी पार्टीले विजय हासिल गर्छ र त्यो अभियानमा हामी लागिरहेका छौँ। हस् त, धन्यवाद।
मा भाषणको राजनीति भन्दा पनि विकासको राजनीति होस्, सबै दल मिलेर आफ्नो व्यक्तिगत विकासभन्दा पनि जनता र देशको विकासको लागि केही गरून् भन्दै आजको यस टिभी पञ्चली एटकेको स्थलगत रिपोर्टबाट हामी बिदा हुन चाहन्छौँ। हामी यहाँहरूमाझ यस्तै विभिन्न प्रकारका रिपोर्टहरू लिएर आगामी दिनहरूमा पनि प्रस्तुत हुने बाचा गर्दै आजलाई हामी टिभी पञ्चली एटकेको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।